करेक्ट।
र अब हामी अलिकति
भनिदिनु प्लिज ऋचाजी यसमा।
144 वर्ष पुरानो रिङ चाहिँ लगाइदिनु भएको हो उहाँहरूको क्लानको होइन। अब उहाँको ग्रेट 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 ग्रान्डफादरको रिङ चाहिँ लगाइदिनु, ग्रान्ड मदरको रिङ चाहिँ लगाइदिनु भएको हो। अब उहाँहरूको हिस्ट्री हेरिटेजलाई अब मैले अगाडि बढाउनु पर्ने जिम्मा लिएको छु, एकदम ठुलो जिम्मा हो। तर आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु। एकदम लिबरल फ्यामिलीमा बिहा भएको छ उहाँहरूले। मैले अघि पनि भने, आजको दिनसम्म हुन त भर्खर 5 दिन भयो बिहा भएको, बुहारी जस्तो कुनै फिलिङ छैन। बिहान 9 बजीसम्म सुतेको छु, उठेको छु, हुन्छ नि।
ओ
घरमा कुचो लाउनु परेको छैन, पोछा लाउनु परेको छैन, लुगा धुनु परेको छैन, घरमै बेडमै ब्रेकफास्ट आइपुगिरहेको छ। अब त्योभन्दा के होला सौभाग्य। र मेरो करियर सबभन्दा ठुलो कुरा, मेरो प्यासनलाई यति बुझिदिनु भएको छ, मेरो प्यासनलाई उहाँहरूले भनौँ न रेस्पेक्ट गर्नुभएको छ, म प्रति एकदमै गर्व गर्नुहुन्छ। बस त्योभन्दा बढी मलाई केही चाहिएको थिएन। त्यही भएर पनि म उहाँसँग वैवाहिक बन्धनमा बाँधिएको।
Okay, thank you so much. र अन्त्यमा अलिकति जस्तो एक्टर हुनुहुन्छ ऋचाजी होइन, इन रियल लाइफ पहिला गर्लफ्रेन्ड हुँदा र अहिले वाइफ हुँदाखेरि उहाँको इन रियल लाइफमा चाहिँ कतिको एक्टिङ देख्नुहुन्छ तपाईँले?
उहाँको त्यस्तो एक्टिङ भनेर मलाई त्यति नलेज छैन, म त खालि मुभिजहरू त्यस्तो नखरा छैन, भेरी प्र्याक्टिकल, भेरी रिजनेबल।
अह अलिकति नखरा भन्छ नि, नखरा।
हाम्रो त्यो क्लिक गरे एकअर्काको लागि पनि त्यही होला, त्यो मिलेको मन मिल्छ भन्छ नि, भेरी इजी गोइङ, नर्मल, एउटा प्र्याक्टिकली बाँच्नुपर्छ, किनभने भोलि गएर इम्प्र्याक्टिकल भएर रिलेसनसिपै चल्दैन, त्यो तपाईँहरूलाई पनि थाहा होला। र प्र्याक्टिकल हुनु पऱ्यो अनि अलिकति like you know there should always be के छ भने एउटा effort to make the relationship better होइन, एकअर्कालाई हँसाउनु पऱ्यो, दुःख सुख
ए होइन, केक आएको छैन।
कहिले रोउनु पनि पर्यो।
रहनु पनि पऱ्यो।
हो।
ओके, रुवाउने कुरा आयो, एउटा प्रश्न छ अरे सृष्टिको।
मसँग एउटा क्वेसन छ होइन, बिहाको दिन रुदिनँ रुदिनँ भन्दा पनि लास्टमा रुनु भयो अरे होइन एकदमै। र बिहाको दिन
त्यो चाहिँ एक्टिङ गरे हो जस्तो लाग्छ।
गाडीमा जाने बित्तिकै म एकदम हाँसिरहेको थिएँ अरे भनेर भन्छ होइन। त्यो एउटा जति नै तपाईँ बोल्ड स्ट्रङ जस्तो भए पनि भनौँ न आमा हजुरआमासँग बसेको म धेरै वर्ष, मेरो बुवा बितेपछि अब उहाँहरूलाई छोडेर अर्को घर हुन त 20 मिनट मात्रै टाढा छ मेरो घरबाट है। अहिले दिपेशको घर
जाम नजोड्दा, जाम नजोड्दा, जाम नजोड्दा।
हजुर जाम नजोड्दा होइन, चक्रपथ बारी जाम हुँदैन त्यति। त्यही भएर छ, त्यही भएर अब त्यो आमालाई सम्झेर पनि सन्चो पनि छैन, त्यस्तो बेलामा उसको घर जानु परिरहेछ भने जस्तो फिलिङ चाहिँ आउँदो रहेछ कि जति तपाईँ म रुँदिनँ म बोल्ड छु भने पनि अह सकिँदैन रहेछ। त्यही भएर दुई चार थोपा आँसु झरे, त्यही सँगसँगै साथीहरू पनि रोए हुन्छ नि। त्यो एउटा आफ्नै एक्सपिरियन्स थियो। अनि उहाँको घर छिर्दा मैले भनिहालेँ अर्कै एउटा उमङ्ग उत्साह थियो होइन।
एकछिन एउटा
त्यो चाहिँ एकदमै स्वतः हुँदो रहेछ, तपाईँले चाहेर होइन कि त्यो कसैलाई देखाउनलाई त्यो एक्टिङ गरेर होइन कि त्यो स्वतः हुने कुरा रहेछ र मेरो पनि भयो।
र बिच बिचमा
त्यहाँ हातमा के लेख्नु भएको छ? दिपेश के लेख्नु भएको छ हेरौँ न।
दिपेशकी दुलै लेखाएको छु यहाँ,
हो, अलिकति
त्यो
अनि यो
क्लोजमा।
त स्टोरीमै हाल्नु भएको थियो।
सौभाग्यवती भव
सृष्टि।
बिच बिचमा चाहिँ सुट जस्तो लागिरहेछ त्यो कसैले फ्लावर सावर गर्दाखेरि पनि, हजुर, र फ्लावर कसैले सावर गर्दाखेरि पनि I not pay for you this भन्नुहुन्थ्यो अरे होइन।
भइसक्यो, यसको जवाब दिइसक्यौँ हामीले। ए ओ त्यो चाहिँ खास के भएको थियो भने अब ग्लोबल इभेन्ट्सले हाम्रो इभेन्ट अर्गनाइज गर्नुभएको, हेर्नुहोस् अमेजिङ है। अहिलेसम्म तपाईँ यहाँको पनि हेर्न सक्नुहुन्छ, अति नै राम्रो। त्यो मलाई चाहिँ खास त्यो उसलाई औँठी लगाइदिँदा फ्लावरको सावर होस् भन्ने एकदमै इच्छा थियो, जुन चाहिँ हुन सकेन, त्यो ब्लोअरले गर्न सकेन, खालि मेरो मुखमा मात्रै फ्लावर आइरहेको थियो। मैले त्यतिखेर चाहिँ भने होइन, यो मिसअन्डरस्ट्यान्डिङ हो, त्यतिखेर भने होइन।
हजुर,
पछि मलाई आएर उहाँहरूले सरी पनि भन्नुभयो होइन, हामीले तपाईँले चाहेको चिज दिन सकेनौँ फोटोमा भनेर।
जिस्किनु भएको
तर त्यो बाहेक क्लोभर इभेन्टले अमेजिङै काम गरेको छ। मेरो outfits
I think उनीहरूले 98%, 99% राम्रै गर्नुभयो। अब 1% भने त सबैबाट गल्ती भइहाल्छ।
पर्फेक्सन भन्ने केही पनि हुँदैन।
पर्फेक्सन कोही छ भने प्लिज अगाडि मलाई आएर देखाइदिनु, किनभने म पनि एकदम पर्फेक्सनिस्ट हुन खोजेकै मान्छे हो।
दिपेशजी, अब यो हनिमुन र अनि बेबीको कुराहरू पनि गरिहालौँ न आज।
अब यति चाँडो नि 5 दिन बिहा भएको छ, तपाईँको बिहा भएको छ कि छैन एउटा कुरा गरौँ, तपाईँले यति चाँडो डिसाइड गर्नुभयो, गर्लफ्रेन्ड त पक्कै होला, म थाहा पाउँछु।
तर प्लानिङ होला नि त।
Okay, thank you so much.
अलिकति यो हनिमुनको।
हजुर,
Thank you, thank you.
Happy married life हो।
हनिमुनको चाहिँ त्यस्तो हेर्नुहोस्, तपाईँहरूलाई थाहै छ जनवरीसम्म मेरो कमेडी च्याम्पियन सुट छ होइन। 5 दिन मात्रै बिचमा बिदा हुन्छ, दुई दुई दिन जानुपर्छ, त्यही भएर 5 दिनलाई मात्र त म उहाँलाई लाँदिनँ, लगेपछि 1 महिना जस्तोलाई लान्छु होइन। त्यही भएर अहिले तुरुन्तै छैन, तर हामीलाई रारा म नगएको र उहाँ मुस्ताङ नगएको भएर त्यो दुई ठाउँ चाहिँ हामी यही
किन हामीले सबैजनाले जहिले पनि विदेश जाने भन्छ, यता भिजिट नेपाल 2020 जुन गराएको छ त्यो हामीले किन प्रमोट नगर्ने?
हजुर हजुर
हामीबाटै सबै एकजनाले त सुरु गर्नु पऱ्यो नि। हाम्रो नेपालमा पनि हनिमुन मनाउने त ठाउँ छन् होला, हामीले पनि एउटा हामीबाट सुरु भयो भने अरूले पनि सिक्छ कि हाम्रै इन्टर्नल इकोनोमीलाई सपोर्ट गर्ने हो कि।
हजुर।
म त I believe आफ्नो ठाउँमै राम्रो भयो भने अरू ठाउँ किन जाने?
त्यो भएर हामी चाहिँ मुस्ताङ र रारा चाहिँ तुरुन्तै जान्छौँ। अब बेबीको चाहिँ अर्को प्रेस मिट।
अर्को अनुपजी तपाईँलाई म त्यति बेला बोलाउँछु, अनुपजी तपाईँलाई चाहिँ म बोलाउँछु।
अनुपजी यता हुनुहुन्छ। हस्, thank you.
हस्, thank you.
हस्, thank you,
हस्, thank you so much. Happy married
यो
thank you, thank
life
हटाउँ अनि
you.
once again.
हामी एउटा।
केक काट्छु यहाँहरूको लागि है।
केक काटौँ। अलिकति तपाईँ र म चाहिँ ड्रिङ्क गर्नुपर्छ।
यो हटाइदिनु पर्यो अलिकति।
थोरै साइड गर्नु।
अनि
अनुपजी कस्तो हिट रहेछ हौ।
अनुपजीले रिभिल गरे हो नि त को भनेर।
तर भेनालाई ह्यान्डसम देखाएको थियो त्यो भिडियोमा।
हो, thank you.
एक्सक्लुसिभमा।
All
यो हटाइदियो, उता।
अगाडिबाट नबस्नु ल।
Thank you.
छिटो गर्नुपर्छ के तिमीहरूले भने।
So much. Thank you. यो केक हटाइदिउँ एकछिन अनि फोटो।
एउटा last request, please enjoy the party. हामीलाई शुभकामना दिनु है। कसैले पनि thank हुन्छ भनेर भन्नै भएन।
यता मैले भनेको सुन्दै सुन्नु भएन।
अनि यो कुर्सी पनि।
फुल फोटो
अब चाहिँ पछाडि।